आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा आम जनता पार्टीका केन्द्रीय अध्यक्ष पूर्व मन्त्री सांसद प्रभु शाह हुनुहुन्छ। प्रभुजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
तपाईँले प्रचण्डलाई विश्वासमा दिनुभयो, किन दिनुभयो, के पाएर दिनुभयो? प्रचण्डले तपाईँलाई दिएको कुरा के के हो? 1 2 3 भन्नुहोस्। लेनदेन।
सर्वप्रथम त तपाईँ मार्फत हाम्रा आदरणीय नेपाली दिदीबहिनीहरूलाई यो महान पर्व, सांस्कृतिक पर्व होलीको हार्दिक शुभकामना भन्न चाहन्छु। यो होली जसरी होलिकाको पतन भयो र न्यायको जित भयो, आउने दिन नेपाली दुष्टहरूको पनि पतन होस् र नेपाली जनताले एउटा न्यायको जितको आभास गर्न पाओस् भन्ने शुभकामना दिन चाहन्छु। विकास
होलीको बारेमा म तपाईँसँग केही समयपछि कुरा गर्छु। अब राष्ट्रिय राजनीतिको कुरा गरौँ। प्रचण्ड तपाईँको सम्बन्धको कुरा गरेको मैले क्या, यसपटक लेनदेनमा तपाईँले लाग्नुभयो
त्यस्तो लाग्छ। प्रचण्डजीलाई हामी सुरुमै समर्थन गरेका छौँ, अहिले पनि समर्थन हाम्रो कायम छ। त्यो समर्थन गर्दैमा सरकारले गर्छ, हिजो पनि सरकारको बारेमा जो हाम्रो धारणा थियो आज पनि सेम छ। किनकि अहिले हामी सरकारको मात्र कुरा गरेर हुँदैन, अहिलेको राज्य व्यवस्था र अहिलेका लिडरसिप, चाहे सत्ता पक्ष होस् चाहे प्रतिपक्ष होस्, यिनी सबै जवाबदेही हुनुपर्छ देशप्रति। आज हाम्रा विदेशीसँगको सम्बन्ध ध्वस्त भएको छ, नेपालीहरूको उत्साह ड्यामेज भएको छ, विकासहरू बर्बाद हुँदैछ, सपनाहरू सबै नरसंहार हुँदैछ। यो स्थितिमा देशलाई सङ्कटबाट निकाल्न यी नेताहरूले अब नैतिक जवाबदेही हुनुपर्छ, नैतिक रूपमा जवाबदेही हुने र सत्ता छोड्ने। यो बाहेक अरू
अनि तपाईँले स्पष्ट रूपमा छ नि विश्वासको मत दिँदाखेरि भन्नुभएको थियो नि त, प्रचण्डलाई म साथ दिन्छु, सहयोग गर्छु, समर्थन गर्छु। अब केपी शर्मा ओली, माधव कुमार नेपाल, प्रचण्ड, रवि लामिछाने, उपेन्द्र यादवको गठबन्धन तपाईँ पनि जानुभयो क्या।
होइन।
यसपटक तपाईँलाई मन्त्री बनाउने कुरा सहमति भएको? ठ्याक्कै भन्नुहोस्, प्रचण्ड तपाईँको बिचको कुरा।
तपाईँले होइन ऋषिजी, म तपाईँलाई के भन्छु भने प्रभु शाह यो व्यवस्थाको विकल्प चाहन्छ, यो लिडरसिपहरूको विकल्प चाहन्छ।
अनि किन विश्वासको मत दिँदा किन प्रचण्डलाई बचाएको त?
देशलाई यो खेलमा लागे नलागे केही फरकै पर्दैन।
किन अङ्कगणितमा तपाईँ पछि लागेको त?
अहिले होइन, यो सापेक्षिक जति नेताहरू छ योभन्दा अलिकति परिवर्तनको पक्षधर, अलिकति गतिशील सापेक्षिक रूपमा प्रचण्ड लागेर हामी सुरुमा पनि सपोर्ट गऱ्यौँ, अहिले पनि हामी सपोर्ट गरिरहेछौँ। तर यसमा भ्रम नबस्नु होला कि नेताहरूले देशलाई बचाउँछ, देशलाई अलिकति प्रगति गर्छ भन्ने कल्पना र अलि अपेक्षा गर्नु भने त्यो गलत हुन्छ। देशलाई डुबाउँदैछ, अझ बर्बाद गर्छ।
त्यसो प्रधानमन्त्रीले अब देश बचाउन सक्नुहुन्न, देश डुबाउँदै हुनुहुन्छ उहाँले।
त्यसैले होइन, प्रधानमन्त्रीको कुरा रहेन।
ठ्याक्कै 1 2 3।
अहिले म तपाईँले भन्छु, अहिले देशमा भ्रष्टाचार छ, जहाँ राज्य छ त्यहाँ भ्रष्टाचार छ, आफ्नै सरकारको सेवा लिन घुस दिनु परिरहेको छ, जनताको खुन पसिनाको पैसा जसलाई हामी बजेट भन्छौँ, पहुँच र पकडको आधारमा तिनी बाँडफाँड गर्छन्, खुलियाम बाँडफाँड गर्छन्, किनबेच गर्छन्, पैसाको लुट मचाउँछन्। यो सबै तपाईँ हामी हेरिरहेकै छौँ। देशमा पैसाको हाहाकार छ, उद्योग धन्दा बन्द भइरहेछ, बन्द व्यापार चौपट छ, मुठीभर मान्छे मालामाल भइरहेछ, विदेशी देश लुटेर विदेश लगेको हामी हेरिरहेकै छौँ। यो स्थितिमा यो जो हामी विकृति विसङ्गति र मुख्यतः भ्रष्टाचार हामी हेरिरहेका छौँ, यसको मुख्य कारण भनेकै अहिलेको सिस्टम होइन र। किनकि उद्योग जस्तो हुन्छ त्यस्तै प्रडक्ट हुन्छ। यदि तपाईँ चिनी फ्याक्ट्रीमा जानुभयो भने चिनी निस्किन्छ, काँच फ्याक्ट्रीमा जानुभयो भने काँच निस्किन्छ, कोइला खानीमा जानुभयो भने कोइला निस्किन्छ भने जस्तै अहिलेको होल सिस्टम नै भ्रष्टाचार डेभलप गर्यो, अस्थिरता डेभलप गर्यो, अविश्वसनीय डेभलप गर्यो।
अनि भ्रष्टाचारको छ नि तपाईँले विरोध गरिरहँदाखेरि अनि तपाईँले भन्नुभएको छ नेताहरू सबै भ्रष्ट भए, ती नेताहरूलाई तपाईँ किन समर्थन गरिरहनु भएको छ, किन साथ दिइरहनु भएको छ?
त्यही त नेताको कुरा होइन, मैले भनिरहेको छु नेता गलत भएर गलत व्यवस्था बनाए र गलत व्यवस्थाले आज देशको व्यथिति बनाइरहेछ, देशलाई गलत दिशामा लगिरहेछ। त्यसैले यो सिस्टमलाई अलग राखेर, नेतालाई अलग राखेर देश सुधार्छु भन्नु हो भने काल्पनिक हुन्छ, गलत हुन्छ। त्यसैले अहिलेको नेता र व्यवस्थालाई जवाबदेही हामी बनाउन सक्नुपर्छ र यसको विकल्प हामी दिन सक्नुपर्छ। अस्ति पनि म तपाईँलाई भनेको थिएँ, हामीले भनिरहेको छौँ,
होइन, विकल्प तपाईँले कसरी दिनुहुन्छ ठ्याक्कै बताउनुहोस्। आज 15 महिनामा 3वटा गठबन्धन बढ्यो,
केही भयो त अनि तपाईँ बताउनुहोस्।
देशमा न विकास भयो, न समृद्धि भयो, न भ्रष्टाचार अन्त्य भयो।
नेपालमा 761वटा सरकार छ, 761वटा सरकार छ देशमा। विभिन्न विभिन्न कोर्समा प्रदेशदेखि केन्द्रसम्म सरकारहरू चेन्ज भयो। कुन पालामा के भयो, किन गुमराह बनाउने मान्छेलाई? काङ्ग्रेससँग बस्दा पनि केही हुनेवाला छैन, ओलीसँग बस्दा पनि केही हुनेवाला छैन, प्रचण्ड के महाप्रचण्ड आए पनि केही हुनेवाला छैन। हुने भनेकै लुट हो, हुने भनेकै निराशा हो, हुने भनेकै बर्बादी हो, हुने भनेकै असफलता हो भने जस्तो हामी जो देखिरहेछौँ त्यसलाई रोक्ने भनेकै यो सिस्टमको र अहिलेको नेतालाई हामी आउट गर्नुपर्छ। यो राख्दासम्म
तपाईँले छैन अहिलेको नेतालाई आउट गर्नको लागि के के गर्दै हुन्छ तयारी? 1 2 3 बताउनुहोस्, आधार दिनु पर्यो नि।
हो हामी भनिरहेको।
अब तपाईँ के गर्दै हुन्छ राष्ट्रिय राजनीतिमा?
मुख्य कुरा देशको जनता नै निर्णायक शक्ति हो, देशलाई बनाउने पनि जनता हो। आज जनता निराश छ, लाचार छ, जनता मालिक हुनुपर्ने थियो। जसरी जनआन्दोलन हामी गऱ्यौँ, नेपाली जनताले कुन आन्दोलन गरेन? किसान आन्दोलन गरेन कि मजदुर आन्दोलन गरेन कि विद्यार्थी आन्दोलन गरेन कि जनआन्दोलन गरेन कि जनयुद्ध लडेन कि मधेस आन्दोलन गरेन कि जनजाति के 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 लडेन, सबै लडाइँ लडे, आन्दोलन पनि सफल भयो, नेता पनि सत्तामा छ। तर जनताले के पायो?
जनताले त मालिक बनाउनु भनिएको थियो, तर आज निरीह र लाचार भएर हेर्नुपर्ने स्थिति छ। देशलाई विकास गर्छु भनेको अहिले उजारको स्थिति छ। देशलाई एकताबद्ध गर्छु भने अहिले पुरी अत्याचार र विभेदले थिलो थिलो परेको स्थिति छ। निराशाले देश अगाडि बढ्नै सकिरहेको स्थिति छैन, भागदौडको स्थिति छ। यो स्थितिको जवाब कसैले दिनुपर्छ पर्दैन। यी नेताजीहरू जसले देशलाई यहाँ पुर्याए, अब त कम्तीमा लाज लिहाज भएको भए जवाब दिने बेला होइन र? देशमा किन अगाडि बढेन भने प्रश्न सोध्ने बेला हामी छैनौँ र?
त्यसमा त दोषी तपाईँ पनि हो, तपाईँ सत्तामा बस्नुभयो, तपाईँले सत्ताको दुरुपयोग गर्नुभयो, तपाईँ पनि मन्त्री बन्नुभयो, केही गर्न सक्नु भएन।
कसरी दोषी हो? तपाईँले संविधान, म फेरि भन्छु, त संविधान सभा त एकचोटि स्मरण गर्नुहोस्। संविधान सभामा 600मा प्रभु शाह एउटा पक्ष थियो, 600 एकातिर थियो, 601मा प्रभु शाह एकातिर र 600 जना एकातिर थियो। मैले त्यति बेला भनेको थिएँ तपाईँले देश डुबाउँदै हुनुहुन्छ, गलत संविधान बनाएर देशले बर्बाद गर्दै हुनुहुन्छ भनिराख्दा कैयौँ मान्छेले पत्याए, कैयौँले पत्याएन। अब त ती नेताहरूले जवाब दिनुपर्छ पर्दैन। प्रभु शाह भनेको अर्को पक्ष हो, यो व्यवस्थाको अर्को पक्ष भनेको प्रभु शाह हो। हामी फेरि दुईटै संविधान सभाको निर्वाचित संविधान सभा सदस्य हो र हामी त्यति बेला यो होल निर्माणको प्रोसेसको विरोधमा थिएँ र असहमत थिएँ। अब मेरो नैतिक दायित्व बन्छ कि ती नेताहरूले जवाबदेही बनाउने। अहिलेको जवाबदेहिता हुनु कोही त हुनु पर्यो नि त। किन यो देशको व्यथिति भयो, किन यो हालत भयो भन्ने कुराको जवाब कसले दिने? के राजाले दिने हो त? के जनताले दिने हो त? दिने भनेको त यी नेताहरू हो जसले होल सिस्टमको अगुवाई गरे।
नेताहरूले देश बिगारे, कुनै पनि पोलिटिकल पार्टीका नेताले देश र जनताको लागि काम गरेनन्, सबै नेता असफल भए।
होइन, तपाईँले सबै हो। तपाईँले एउटा कुरा फेरि नोट राख्नुपर्छ कि संविधान सभामा प्रभु शाहले फरक धार फरक एजेन्डाको नेतृत्व गरेको थियो। त्यति बेला कुन हालतमा गुज्रेको थियो अन्दाज गर्नुहोला। म मसौदा समितिबाट बाध्य भएर राजीनामा दिएँ। मसौदा जहाँ संविधान लेख्छ म त्यहाँबाट राजीनामा दिएँ। संविधान सभाको इम्पोर्टेन्ट जिम्मेवारीमा थिएँ, समितिको सभापति थिएँ र पनि हामी संविधान सभामा बहिष्कृत हुनु पर्यो, संविधान सभामा प्रताडित हुनु पर्यो, संविधान सभामा विपक्षमा बस्नु पर्यो, किनकि जनताप्रति घात हुँदै थियो, हिजोको आन्दोलनप्रति धोका हुँदै थियो र धोका दिने नेताहरू अब जवाब दिने बेला आयो। अब पनि जवाब दिएन भने जनताले घल्त्याएर हटाउँछ र हटाउनु पर्छ।
तपाईँले हेर्नु भएको छ हाम्रो देशमा पछिल्लो समय 5 दलीय गठबन्धन सरकार बन्यो र गृहमन्त्रीको भनाइ छ अब म भ्रष्टाचारीलाई छोड्दिनँ, जेलमा कोच्छु, सुन तस्करलाई छोड्दिनँ, अब पाता कस्छु, उद्योगपति व्यापारीलाई छोड्दिनँ, ल्याएर कटघरामा उभ्याउँछु।
तपाईँलाई म भन्छु, अहिलेको राज्यको चरित्र भनेकै लुटकारी हो, भ्रष्टाचारी हो। अपराधीकरण चरित्रको यो राज्यको संरचनाले देशलाई बनाउँछु, अपराधीलाई दण्डित गर्छु भने हाथी हाथी आयो भने हाथी आयो हाथी आयो फुस भने जस्तै अरू केही पनि हुँदैन। हिजो पनि हामी धेरै काण्डहरू हेऱ्यौँ, धेरै काण्डमा के के हुन्छ भने केही पनि भएन। यो गृहमन्त्रीजी पनि यही राज्यमा बसेर केही गर्छु भन्नु भने काल्पनिक बाहेक अरू केही पनि हुँदैन। त्यसैले यो राज्य संरचना नै समस्या हो। त्यसमा बस्ने मान्छेहरू बाध्य भएर त्यस्तै रङमा जानुपर्छ। अहिले राज्यको चरित्र भनेकै लुटकारी हो, भ्रष्ट हो। त्यसैले भ्रष्टाचारीले कारवाही गर्छु भने राज्यका ओहदामा बस्नेबाट कल्पना बाहेक अरू केही पनि हुँदैन।
तर गृहमन्त्रीको भनाइ छ म छोड्दिनँ, कृष्णबहादुर महरा ठुलो माछा मैले समातेँ।
त्यसैले यसमा भ्रममा नबस्दा हुन्छ। अब मलाई बताउनुहोस्, हो किन छुट्यो मलाई देखाउनुहोस्। हिजो पनि हाम्रो गृहमन्त्री नहुँदा पनि कैयौँ मान्छे समाते, कैयौँ मान्छे छुटे, त्यस्तै त्यस्तै थियो। के के नहुन्छ भनेको ललिता निवास के के नहुन्छ भने के भयो हामी हेरेकै छौँ। भुटानी शरणार्थी के के हुन्छ भने हामी हेरेकै छौँ। अरू काण्डहरू के के हुन्छ भने हामी हेरेकै छौँ। रवि लामिछानेजी आउनुभयो, महाराजी समातियो, के के नहुन्छ भनेको महाराजी त बाहिरै निस्किनु हो। योभन्दा अरू मजाक के हुन्छ? किन महाराजीलाई समातेको थियो? यदि दोषी थियो भने किन छोडियो? निर्दोष थियो भने समाते अरूको मानमर्दन गर्न मिल्छ? किन छोडियो भन्ने प्रश्न आउँछ। यसरी मजाक बनाउने जनतालाई यसरी निराश गर्ने।
तर गृहमन्त्री स्पष्ट गरेर दिइरहनु भएको छ उहाँको स्वास्थ्य बिग्रिएका कारणले मैले छोडिदिएँ।
अनि उहाँलाई थाहा थिएन त, पहिला टेस्ट गराएर समात्नु पर्थ्यो नि, उहाँको टेस्ट गराएर समात्नु पर्थ्यो। यदि हो भने अपराधी यसो त्यसो भए जेलमा मान्छे मरिरहेछ, छोडिदिनु पर्दैन।
कति मान्छे जेलमा बिरामी भइरहेछन्,
जेलमा मान्छे मरिरहेछ, थुनामा मान्छे मरिरहेछ, जहाँ गएर हामी हनुमान ढोका हेरौँ, टेकुमा हेरौँ, विभिन्न थुनाहरूमा हेरौँ, मान्छे रोगले थुनामै मर्छ, जेलमै मरिरहेछ, उसलाई छोडिदिनु पर्दैन। यदि दयालु स्वभाव छ भने खालि माहरामा मात्र लागु हुन्छ, ठुलो माछामा मात्र लागु हुन्छ। त्यसैले यो बकवास, यस्ता बकवासमा नेपाली जनतालाई म अपिल गर्छु, ऋषिजी तपाईँ पनि बुझेकै साथी हुनुहुन्छ, म तपाईँ मार्फत पनि दुनियाँलाई भन्न चाहन्छु, भ्रममा नपर्नुहोस्।
जेलभरिका मान्छेहरूको पीडा पनि डरलाग्दो छ नि त, किन उनीहरूलाई पनि रिहा गर्नु पर्यो।
यो राज्यको ओहदामा बस्नेहरूले भ्रष्टाचारी चोख्याउने मात्र हो। किन भ्रष्टाचारीले भ्रष्टाचारले कारवाही गर्छ? राज्यको ओहदा भनेकै भ्रष्टाचार गर्नलाई हो, लुट्नलाई हो। नत्र तपाईँको कति ट्याक्स लिन्छ सरकारले? इन्डिया नेपालभन्दा महँगो छ, नेपालमा सबभन्दा बढी ट्याक्स लाग्छ। यही बिजुली हामी जो किनिरहेछौँ 13 रुपियाँ युनिट लाग्छ, तर इन्डियामा 4 रुपियाँ छ, बङ्गलादेशमा 8 रुपियाँ छ। यति महँगो लिएर पनि विकास छैन। कर हामी धेरै दिन्छ, किन सामानहरू चाइनामा जानुभयो सस्तो हुन्छ, इन्डियामा जानुभयो सस्तो हुन्छ, नेपालमा किन महँगो हुन्छ? कर बढी छ। कर बढी लिने विकास कम गर्ने के भइरहेछ? त्यो पैसा पनि लुट्ने।
अनि लुट्नेहरूले भ्रष्टाचारीहरूले भ्रष्टाचारीलाई कारवाही गर्छौ, त्यो काल्पनिक भएन कुरा, पत्याउने कुरा हो त नि। भ्रष्टाचारीले भ्रष्टाचारीले कारवाही गर्दैन, चोख्याउने मात्र काम गर्छ। धेरै नाङ्गो भयो भने अलिअलि यसो कसैलाई दुब्लो पातलो मान्छेलाई यसो हालेर मान्छेलाई शान्त गर्ने बाहेक अरू केही पनि गर्दैन। त्यसैले रविजी यदि गर्न चाहनु भएको छ भने तपाईँको भ्रम हटोस्, किनकि गर्न सक्नु भएन, भित्री कारण तपाईँले उहाँले नै बताउनु पर्ने होला। त्यसैले मैले यति बुझ्छु कि
विनोद चौधरीलाई पनि बयान लिनु त अहिले त सरकारी वकिल कार्यालयमा बोलाएर हेर्नुहोस् त,
के हो, योभन्दा पहिला पनि त विनोद चौधरीमाथि आएकै थियो, आएर के भयो तपाईँ हामी हेरेकै छौँ, अहिले पनि आउन कोसिस भइरहेछ, के पनि हुँदैन, तपाईँ हेर्दै जानु होला, त्यही हुन्छ।
हात्ती आयो हात्ती आयो फुस्सा, केही पनि गर्न सक्दैन सरकार।
किनकि माथिल्लो निकायमा बस्नेहरू तलभन्दा अझ बढी ठुलो अपराधी छन्, थोरै खाने तल छन् भने बढी खाने माथि छन्, बढी अपराध गर्ने भ्रष्टाचारीहरू माथि छन्, उसले केहरूले कारवाही गर्छ?
अपराध गर्ने भ्रष्टाचार गर्ने नै माथि छन्, पदमा छन् भने उनीहरूले किन कारवाही गर्ने?
गर्न सक्दैन, गर्न हो भ्रष्ट। अहिले मैले भनिसकेँ, हिजोको राज्य भनेको दमनकारी थियो भने अहिलेको राज्य भनेको लुटकारी छ।
त्यसमा कारवाही देखावटी मात्रै हो।
राज्यको जति ठुलो ओहदामा जानु छ त्यति ठुलो भ्रष्टाचारीहरू त्यहाँ बसिरहेका छन्, उसले भ्रष्टाचारीले भ्रष्टाचारीले कारवाही गर्छ, सम्भव छैन। इमान्दारले मात्र हो चोरलाई दण्डित गर्ने, चोरले चोरलाई दण्डित गर्ने कुरा काल्पनिक मात्र हुन्छ, बचाउने मात्र हो, चोरले चोरलाई बचाउँछ।
अब सरकारी पीडितको व्यथा पनि छ, कथा पनि छ, तपाईँले हेर्नु भएको छ। र अहिले उनीहरू आन्दोलनमा छन्, कहिले सम्झौता गर्छन् होइन, सम्झौता कार्यान्वयन हुँदैन, फेरि आन्दोलनमा जान्छन्। जीबी राईलाई समात्छु भनेको अहिलेसम्म पक्रन सकेन सरकारले।
मैले भनिसकेँ, एउटा एउटा केसमा गरे पनि कुरा उही आउँछ कि तपाईँले हेर्दै जानु भने कुनै पनि केसमा सानतिनाहरू पारे नै दुनियाँले झुक्क्याउने, ठुलो अपराधी बचाउने। हिजो राजतन्त्रमा त मान्छे भन्थ्यो सानालाई ऐन ठुलोलाई चैन, अहिले दलतन्त्रमा पनि यही छ, पार्टीहरूको राजा जो राजेशी चलाइरहेको छ त्यसमा पनि यही देखिन्छ, सानोलाई ऐन ठुलोलाई चैन। जुन पनि केसमा जसको एप्रोच छैन, पहुँच छैन, कमजोर छन् ती थुनामा गइरहेकै छ अहिले पनि। जसको एप्रोच छ जस्तो सुकै अपराध गरे पनि मजाले ठाटबाटले घुमिरहेकै छ। झन् ठुलो भयो भने त उसमाथि औला उठाउने पनि स्थिति छैन। त्यसैले तपाईँ भन्नै सक्नुहुन्न। तपाईँले कसले कसले यो राज्यको माथिल्लो निकायमा बस्नेहरूलाई के लुटिरहेको छैन तिनीहरू? कसरी देश बर्बाद भयो भने जवाब दिनु पर्दैन। नेपाली जनता हिजो गौरव गर्ने देश थियो, आज हीन भावनाले विकास भइरहेछ। आफू नेपाली हुनुमा मान्छे गौरवान्वित छैन, खुसी छैन, हरासमेन्टको अवस्था छ। यसको जवाब नेताले दिने होइन र। अहिले विदेशीहरूसँग रिलेसन हेर्नु त ध्वस्तै बनाइदिए, विदेशीहरू विश्वास गर्दैन नेपालीहरूमाथि, यही नेताहरूको कारण होइन। विदेशीसँग विश्वास छैन।
तर तपाईँलाई थाहा, सहकारी ठगी प्रकरणमा गृहमन्त्री स्वयंको नाम जोडिएको छ, तर भनिराख्नु भएको छ म निर्दोष हो, कङ्ग्रेसले आएर मसँग बहस गरे हुन्छ।
होइन, कुरा त्यही हो। जस्तो काङ्ग्रेस पार्टीले औला उठाउँदा पनि मलाई त्यही स्वाभाविक लागेको छैन, एमाले औला उठाउँदा किन सबैभन्दा भ्रष्टाचार हो त ती पार्टी हो।
एमाले त क्लिन चिट दिइसक्यो नि, केपी शर्मा ओलीले, प्रचण्डले।
त्यही त पालो पालो हो। मैले हेरिरहेको छु गौर हत्याकाण्ड, कुनै बेला ओलीजीले गौर हत्याकाण्डका पीडितले बोलाएर न्याय दिन्छु भनेको फोटो हामी अस्ति राखेकै छौँ, प्रचण्डजीले न्याय दिन्छु भनेर राखेकै छौँ। भनेपछि पालो पालो सबै दिन्छु, तर आफ्नो पालो आयो भने चुप लाग, अहिले नबोल भन्छन्। भनेपछि यस्ता नाटक हेर्दा हेर्दै जनता दिक्क भइसके। हामी पनि दिक्क भएरै भन्यौँ कि यी नेताहरूको काम छैन, यसले देश बेचे, बर्बाद गरे, देशलाई पुरै असफलतामा लगे, अब एकछिन पनि नेताले बस्न दिनु हुँदैन।
अब नेताहरूमा खोइ नैतिकता क्या, इमान्दारिता खोइ प्रभु शाहजी?
इमान्दार नैतिकवान हो।
प्रश्न उठिसकेपछि त नेताले सोच्नु पर्दैन, राजीनामा दिनु पर्दैन, पदमा कतिन्जेल बसिरहने।
म ऋषिजी, म तपाईँलाई भन्छु, नेताजीहरू नैतिकवान र इमान्दार भएको भए देश अर्कै ठाउँमा हुन्थ्यो, सफल हुन्थ्यो, देश माथि हुन्थ्यो। देशमा के छैन? प्राकृतिक साधन स्रोतको एउटा धनी देश हो, के छैन? तपाईँले म भन्छु, हाम्रो गाउँघरमा 10 बिघा जग्गा भयो भने एउटा तरक्की पनि गर्छ र आफ्नो जीवन पनि पाल्छ। जम्मा 10 बिघा। एउटाले एउटा पेट्रोल पम्प खोल्छ, त्यो पेट्रोल पम्पबाट घर पनि बनाउँछ, आफ्नो परिवार पनि पाल्छ र तरक्की पनि गर्छ। तर नेपालमा यस्तो राज्यका निकायहरू भए कि सबै साधन स्रोतको मालिक छ, मानव एउटा पेट्रोल पम्पलाई नाफा गर्छ, तर हाम्रो आयल निगमहरू घाटामा जान्छ। एउटा सानो मेन हाइड्रो पावरको मालिकले आम्दानी गर्छ, तर हाम्रो विद्युत प्राधिकरण घाटामा जान्छ। एउटा जनरेटर चलाएर गाउँमा पैसा कमाइरहेछ, एउटा दमकलमा जनरेटर चलाएर बिजुली प्रडक्ट गरेर पैसा कमाइरहेछ, तर यहाँ विद्युत प्राधिकरण घाटामा जान्छ। भनेपछि राज्यको यत्रो साधन स्रोत, जसको जङ्गल छ, जमिन छ, जडीबुटी छ, पुरै खानी छन्, पुरै प्रोजेक्टहरू छन्, तर पनि तलब दिनलाई जनताको पैसा लिनुपर्ने, योभन्दा अनैतिक के हुन्छन्, योभन्दा गैर जिम्मेवार के हुन्छ, योभन्दा लुटकारी के हुन्छन्? भनेपछि देशमा त हामी नाङ्गै आँखाले हेरिरहेछौँ कि सरकार भनेकै लुट्नलाई हो, राज भनेकै भ्रष्टाचार गर्नलाई हो, राज भनेकै जनतालाई दबाउनलाई हो भन्ने जस्तो देखिन्छ। त्यसैले यो चरित्र जो राज्यको निर्माण गरेका छन् नेताहरूले, यसलाई नबदलिकन देशले सुल्टो बाटो लिँदैन, अगाडि बढ्न सक्दैन। त्यसैले हामी भनेका छौँ यो नेताहरू अब जवाबदेही हुनुपर्छ, नेताहरू अब छोड्नुपर्छ र देशलाई निकासमा अगाडि बढाउनुपर्छ।
अब नयाँ दल आयो झन् बढी खरानी धसेर आयो भन्छन् मान्छेहरू, किन यस्तो भइरहेको छ? नयाँ दलले त केही दिनु पर्दैन देश र जनताको पछि।
होइन, नयाँ दल र पुरानो दलको कुरा होइन, गर्नेहरू नयाँ पनि छन्, नगर्नेहरू नयाँ पनि छन्, गर्नेहरू पुरानो पनि छन्। नयाँ र पुरानो कुरा होइन, दुईटा पक्षको कुरा हो, राम्रा नराम्रा कुरा हुन्। एमाले भित्र सबै खराब म भन्दिनँ, काङ्ग्रेसभित्र पनि सबै खराब भन्दिनँ। खराबहरू हाबी भयो, के नेपालीहरू सबै खराब हुन्? खराबहरू हाबी भयो र नेपाली जनता निराश भयो। त्यसैले होल पोलिटिक्सलाई हामी सही दिशा दिनलाई खराब सोचका मान्छेहरू, भ्रष्ट चरित्रका मान्छेहरूलाई दबाउनुपर्छ, पछाडि रोक्नुपर्छ, अनि मात्र हामी देश अगाडि बढाउन सक्छौँ। त्यस अर्थले पनि हामी भन्न चाहिरहेछौँ कि कुरा नयाँ र पुरानो, नयाँ पनि ठग्नेहरू छन् त, पुराना पनि ठग्नेहरू छन्। त्यसैले ठगहरूलाई एक ठाउँमा ल्याउनु पर्यो, भ्रष्टहरूलाई ल्याउनु पर्यो, अपराधीहरूलाई एकलाई ल्याउनु पर्यो। जसले नेपालमा भविष्य देखिरहेको थिएन, नेपालमा भविष्य छैन भन्नेहरूले नेपाल बनाउँछ कसरी पत्याउने त मान्छेले? कैयौँले त उल्टो भन्छ, म त विदेशको अवसर छोडेँ, अनि विदेश किन जानुभयो त नि प्रश्न आउँछ। कैयौँ मान्छेले भन्छ म विदेशमा थिएँ, ठुलो अवसर छोडेर आएँ, ठुलो अवसरको चक्करमा जानु भने पनि प्रश्न आउँछ नि। दुइटै सँगसँगै हुन्छ नि। राम्रो देशभक्ति मान्छे नेपालबाट छोडेर विदेश किन जान्छ भन्ने प्रश्न आउँछ नि। त्यसैले यस्ता कुराहरूतिर भन्दा पनि हामी यति भन्न चाहन्छु, नयाँ र पुरानोतिर होइन, सही र गलततिर जान जरुरी छ। गलतको विरोध हामी उठ्न सकेनौँ भने पुरानो गलत नयाँ राम्रो भन्न हुँदैन।
होइन, जनताको प्रश्न थियो नि त, ठुला दलले केही गर्न सकेन, साना दलले केही गर्छन् कि? तर साना दलले केही गरेन, नयाँ दलले पनि केही गरेन क्या।
साना दल नै कुरा नयाँ दल
जनताका सपनाहरूमाथि कुठाराघात भयो क्या।
अहिलेको मैले भनिसकेँ, अहिलेको सिस्टम भनेकै गलत चिज प्रडक्ट गर्छ। यदि तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ पनि केही बन्नुभयो भने केही दिन मात्र हो तपाईँको सुरुफुरी, तपाईँ त्यही रङमा जानै पर्ने हुन्छ। त्यही साइजमा एउटा फलामलाई त्यसको फ्याक्ट्रीमा हालिदिनुहोस्, बिस्तारै त्यो फ्याक्ट्रीको साइजमा त्यो फलाम जानै पर्छ। फलाम त त्यही फ्याक्ट्रीको साइजमा जानुपर्ने हुन्छ भने मान्छे त किन हुँदैन? किनकि यो संरचना भनेकै भ्रष्टाचारी प्रडक्ट गर्ने हो। तपाईँ राम्रो गए पनि त्यो भ्रष्टाचारी प्रडक्ट हुन्छ। त्यसैले म के भन्न चाहन्छु भने अहिलेको नेताहरू जो भ्रष्ट सोचका भए, बेइमान भए र गलत व्यवस्था खडा गरे, गलत संविधान विधि, किन विधि र संरचनाले हो मान्छे प्रडक्ट गर्ने। वस्तु प्रडक्ट जसरी फ्याक्ट्रीले निर्माण गर्छ त्यस्तै मान्छे कस्तो डेभलप गर्ने भनेको त्यो देशको संरचना र विधि विधानले निर्माण गर्छ भने जस्तै नेपालको विधि विधानहरू, नेपालका संरचनाहरू, नेताहरू जवाबदेही हुनुपर्छ। अहिले देश किन असफल भयो त्यो नहिसाब गरिकन हामी अगाडि बढ्न चाहनु हो भने ठिक दिशा लिँदैन। त्यसैले
अब हाम्रो देशमा छ नि, तपाईँको एउटा निष्कर्ष आयो, अहिलेको दल अहिलेको नेताले देश बनाउन सक्दैन, सबै भ्रष्टाचारी।
सम्भव छैन।
अब देश बनाउनलाई के गर्ने त?
यो नेता बाहिर हटाउने, यस्ता नेताहरूले दण्डित गर्ने।
कसरी दण्डित गर्ने? जनताले जितेर पठाए, उनीहरूलाई सत्तामा पुर्याए।
हामी हिजो राजालाई जवाब माग्यौँ, राजाबाट भएन भनेर हटायौँ। यति वर्ष भइसकेपछि के प्रगति भयो भने जवाब दिनुपर्छ पर्दैन? जनताले जवाब दिनुपर्छ पर्दैन? म तपाईँसँग सोध्न चाहन्छु, यदि हो भने यति वर्षको जवाब त यी नेताहरूले दिनुपर्छ नि। कम्तीमा 46 साल यता, 63 साल यताको एउटा कालखण्डको जवाबदेही त हुनुपर्छ। किन नेपाल अगाडि आएन? भयभरका उद्योग धन्दा बन्द हो, भयभरका कलेजहरू ठप भइँदैछ, हस्पिटलहरू दयनीय अवस्थामा छ, व्यापारहरू चौपट हुँदैछ, कृषकहरू मर्दैछ, मजदुरमा विदेशहरू, आखिर हिजो त मजदुरहरू नेपालमै काम गरिरहेको थिए, विदेशको अवसर त थिएन। आज विदेश जाँदा पनि हालत बेहालत छ, देश अगाडि बढ्न सकिरहेको छैन। जुन देशमा 70-80 लाख विद्यार्थी के अरे युवाहरू विदेशमा काम गर्छ, त्यो देशमा पैसाको हकार हुन्छ। योभन्दा नलायकी र अपराधी काम के हुन्छ? जुन देशमा खर्बौँ रुपियाँ विदेशीको रिमिटेन्स आउनुपर्ने हो, विदेशको पैसाले मात्र नेपाल अगाडि बढ्नुपर्ने हो, तर नेपालमा पैसाको हाहाकार छ। के भयो पैसा नेपालको? नेपालको पैसा कहाँ गयो? विकास ठप्प छ, ठुल्ठुला आयोजनामा केही पनि काम भइरहेको छैन, लुट भ्रष्टाचार बाहेक केही न्युजै छैन, द्वन्द्व, अस्थिरता, बेइमानी, अनैतिकता, झुट यस्तो भन्दा केही पनि छैन भनेपछि अब पनि बचाएर राख्ने यी नेताजीहरूलाई, अझ पनि पालेर राख्ने, महान नेता नमहान पार्टी भनेर बस्ने। अब त जवाब माग्ने बेला आयो। अहिले पनि ढिलो गर्नुभयो भने झन् दुःख पाउँछौँ हामी नेपालीहरूले। त्यो नेपालीहरू जो निराश भएर भागिरहेछ, म भन्छु निराश हुनु हुँदैन। जब हामी शेरलाई लखेटिदियौँ भने यो गिदरहरू कति टाइम टिक्छ? स्यालहरू धेरै टिक्दैन। गिदर लखेटिसकेर, शेर लखेटिसकेपछि गिद्धरहरूको भविष्य छैन। हामी माग्नै पर्छ त्यो हिसाब किताब। किन भयो हाम्रो देशले बर्बाद गर्ने? हिजोको आन्दोलनका सपनाहरूलाई हामी एकचोटि सम्झौँ। आन्दोलनले त भनेको थियो जनताले मालिक बनाउँछु, मालिक भयो त नेपालमा? आन्दोलनले भनेका थिए देश समृद्ध हुन्छ, समृद्ध भयो नेपालमा? त यो नहुनुको पछाडि त नेताजीहरू नै छ। नेताहरू बेइमान भयो, लुट भयो, मान्छे दुब्लाए, नेताहरू मोटाए, मुठीभर मान्छे मालामाल भयो।
नेताहरूको सम्पन्नता हेर्नुहोस् त कति छ, राजसी जीवनशैली नेताहरूको, उनीहरूको सोच चिन्तन।
हो, त्यो अब सोध्ने हो, अब सोध्ने बेला मतलब छैन। अहिले जति पनि झगडा विवाद छन् पार्टीमा, पार्टीभित्रको विवाद होस् चाहे पार्टी पार्टीको झगडा होस्, चाहे प्रदेश गाउँ स्थानीय जहाँ पनि छन्, सायद जनता त केही पनि होइन, जे पनि गर्न मिल्छ।
जीवनशैली, पैसाको लेनदेन मात्र हुन्छ त्यहाँ नेताहरूको बिचमा, एक आपसमा लेनदेन हुन्छ अनि नियुक्ति हुन्छ।
अनैतिक त कुनै जवाबदेहिता छैन। मानौ तपाईँले जनताको भोट लिनुभयो, माओवादी एमाले त दुईटा पक्षमा चुनाव लडेका थिए, एमाले कुन नैतिकताले माओवादीले सपोर्ट दियो प्रधानमन्त्रीमा? कोशीमा काङ्ग्रेसले कुन नैतिकताले सपोर्ट दियो? लोकतन्त्र भन्छन्, यो लोकतन्त्र हो। जनताप्रति घात गर्ने, देखादेखी घात गर्दा पनि जनता निरीह भएर हेर्नुपर्ने, भोट एउटाको लिने काम अर्को गर्ने, वकिलले पनि पैसा लियो भने जसको पैसा लिन्छ उसको बहस गर्छ। कम्तीमा नेताभन्दा त नैतिकवान वकिल रहेछ। पसलसँग पैसा दिनु भने सामान दिन्छ, पैसा दिएपछि सामान दिन्छ, सामान दियो भने पैसा फर्काइदिन्छ। एउटा व्यापारी जसलाई व्यापारी भन्छौँ त्यो त घटिया किसिमका भएन। यदि तिमी जनादेशको उल्टा गर्नु पर्थ्यो भने भोट फर्काइदेऊ न, आफ्नो पद छोड। यदि तिमी कम्युनिस्टको भोट लिएर काङ्ग्रेसको सरकार बनाउनु छ, काङ्ग्रेस गठबन्धनको भोट लिएर एमालेसँग जानु छ भने भोट फिर्ता गर। त्यो होइन नैतिकता हो। नैतिकता त्यो हो भने व्यापारी भन्दा नि गएको जुर्का एउटा ठेकदार, एउटा दलाल, आज गाउँ हामी सहरमा घर खोज्दै एउटा दलाललाई भन्नुभयो, जग्गा किनाइदिनु एउटा दलाललाई भन्नुभयो भने उसले पैसा लिएपछि काम गर्छ। अहिलेको नेताजीहरू काम गर्छ, भोट लिन्छ बिर्सिहाल्छ, पैसा लिन्छ बिर्सिहाल्छ। अनि यस्तो पनि अनैतिकले देश चल्छ। नेता भनेको त उत्साह हो, नेता भनेको आदर्श हो, नेता भनेको उदाहरण हो, नेता भनेको देशको एउटा निकास हो। जसरी डाक्टर भनेको रोगको समाधान हो, नेता भनेको देशको एउटा उत्साह हो। तर आज नेताका कारण देश निराश छ, देश बर्बाद
पहिला अरू देशमा जानुहोस् त मान्छेहरू नेताहरूलाई भनेपछि भेट्दाखेरि कति खुसी हुन्थ्यो, कति सम्मान हुन्थ्यो नेताहरूको। बीपी कोइरालालाई भेट्दाखेरि, कृष्णप्रसाद भट्टराईलाई भेट्दा, गणेशमान सिंहलाई, अहिले त्यो सम्मान छ?
छैन।
मनमोहन अधिकारीलाई भेट्दा कति उत्साह हुन्थ्यो मान्छेमा, सम्मान, आदर।
हिजो ती नेताहरू महान महान सोचका थिए र देशमा उत्साह आयो। आज ती नेता चोर भएर आज देशमा निराशा छ। परिणामले होइन र, मान्छे कस्तो छ भने व्यवहारले होइन र। तपाईँको सामानको हामी युज गऱ्यौँ, काम लागिरहेको छैन, अन्त काम लागिरहेको छैन, नक्कली सामान छ, नेताजी काम लागेन, नक्कली छ, अब पनि नक्कली छैन भन्न मिल्ने? कुन पार्टीको नेता राम्रो छ त बताउनु न मलाई। सबै देश लुटिरहेछ, बर्बाद गरिरहेछ। अब बहित हटाउने, खारेज गर्ने यो व्यवस्था पनि चेन्ज गर्नुपर्छ। यी नेतालाई आउट गर्नु।
त्यसो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोज्नुपर्छ। अब यो व्यवस्थाको विकल्प के?
सङ्घीय लोकतान्त्रिक गणतन्त्र त शब्द त ठिक छ नि, शब्द ठिक छ, लोकतन्त्र छ देशमा, बोर्डमा लोकतन्त्र टाङ्दिएको छ, व्यवहारमा दलतन्त्र छ, पार्टीको शासन छ, पार्टीको नेताज्यूको आसेपासेहरूको राज छ। पार्टीको नेताको एप्रोच छ भने तपाईँको काम हुन्छ, पार्टीको नेतासँग एप्रोच छैन एमाले काङ्ग्रेस भए पनि हुँदैन। त्यसैले नेताज्यूको आसेपासेको राज छ। त्यसैले यो पार्टी शासन भन्न सकिन्छ यसलाई। पार्टीभित्र पनि सिन्डिकेट, सिन्डिकेटभित्र पनि नेता, नेताको आसेपासेले राज गरिरहेछ, बाँकी त लाचार छाया भएर हेर्नु भएको केही पनि छैन। त्यसैले लोकतन्त्रको मजाक नबनाउनु। नेपालमा लोकतन्त्रको दुरुपयोग हुँदैछ।
त्यसमा यो गठबन्धन कति समय जाला? पाँच दलीय गठबन्धनको आयु ठ्याक्कै भन्नुहोस् है।
गठबन्धन मलाई त के लाग्छ भने यो गठबन्धनतिर हामी लागे पनि काम छैन, यो जनतालाई झुक्याउने होइन।
होइन, तर पनि यसको सम्भावना, चुनौती, अप्ठ्यारा, समय अवधि
मैले भनिसकेँ यी नेताहरू हुँदासम्म नेपालमा स्थिरतै हुँदैन। किन? बान्दरहरूमा एकतै हुँदैन। यी नेताहरू भनेको देशलाई अस्थिर बनाउने, अस्थिर भइराख्यो भने लुट्न पाउँछ, स्थिर भयो भने अलिकति सगुलो पानी हुन्छ, धमिलो हुँदैन, धमिलो बनाएर नि लुट्न पाइन्छ। त्यसैले नेताजीहरू आफ्नो स्वार्थको लागि स्थिरता, स्थिरता भनेको राम्रोको लागि हो, नराम्रोको लागि होइन। त्यसैले देशमा उज्यालो भन्छ नि, चोरलाई त उज्यालो डर लाग्छ नि, राति मात्र खोज्छ, बत्ती बुनिएको हुनुपर्छ चोरको लागि। त्यसैले नेताजीले अस्थिरता बनाउने, अन्धकार बनाउने अनि लुट्ने। त नेपालमा त यी चोर नेताहरू हुँदासम्म स्थिर हुँदै हुँदैन। त्यसैले स्थिरता हुन्छ, यो गठबन्धन स्थिर हुन्छ, के पनि गठबन्धन स्थिर हुँदैन। कुन दिन ढल्छ हेर्दै जानु होला, धेरै दिन पनि जाँदैन।
कुन दिन ढल्छ थाहा हुँदैन। यो सरकार जुनसुकै बेला पनि ढल्न सक्छ।
नै चल्दै चल्दैन, चल्दै चल्दैन, त्यो ढुक्क भएर बस्नुहोस्। अहिले एक वर्षमा यति कोर्स चेन्ज हुन्छ, एक वर्षमा यति भयो भने आउने दिन त झन् कति हुन्छ भने अनुमान गर्नु न। त्यसैले यो खेलमा हामी लाग्नु हुँदैन। अहिले नेताजीको बहिर्गमनको खेलमा लाग्नुपर्छ। नेताजीले विदाई गर्ने, हटेन भने गलत हतियार हटाउने, अरू उपाय छैन नेपालमा।
जनताले गलत नेताहरूलाई हटाउनुपर्छ, त्यो सम्भव छ।
हटाउनै पर्छ, उपाय नै छैन, गर्नै पर्छ। यदि नेपालीप्रति तपाईँले चिन्ता छ, नेपाली जनताको भविष्यप्रति चिन्ता छ भने उपाय बताउनुहोस्। यी नेताहरू कति कोर्स त चेन्ज भयो त धेरै, एमालेसँग प्रचण्ड जानुभयो, फेरि काङ्ग्रेससँग आउनुभयो, फेरि काङ्ग्रेस एमाले भइ त राखेको छ 4-5 वर्षदेखि हेर्नुभयो भने देशले के पायो भने जवाब दिनुहोस् न। दुई तिहाईको सरकार बनेको छ, के तिहाईको बनेको छ, यति भोट लिएको बनेकै छ, भोट त धेरै देखिन्छ, सर्वसम्मतको सरकार प्रचण्डजी, 90-95% मतवाला प्रचण्डजी के गरे त भनेर प्रश्न आउँछ नि।
होइन, 99% चित्रबहादुर केसी र प्रेम सुवाल सबले मतदान गरे होइन?
अनि अब
संसदमा चमत्कार भएन।
यति मत पाउँदा सरकारले गरेको भन्ने प्रश्न आउँछ कि आउँदैन? त्यसैले यो सरकारमा कतिले सपोर्ट गर्यो, कतिले विरोध गर्यो, कतिजनाको बन्यो, कोसँग बन्यो भन्ने कुरामा गएर जनता झुक्याउनु हुँदैन। यो जनता झुक्याउने बहस हामी गर्नै हुँदैन भन्ने मेरो विचारमा, किनकि अहिले छदमभेसी पोलिटिक्स छ। छदमभेसी भनेको साधुको ड्रेस लगाएर डकैती गर्ने। त हिजो हामी हेर्छौँ रामायणमा रावणले साधुको ड्रेस लगाएर आउँदा सीता माताले चिन्न सकेन। त्यति बेलाको त्यस्तो विलक्षण प्रतिभा भएको सीताले जब रावणले चिन्न सकेन त अहिलेको जनता कसरी बहुरूपियाहरूले चिन्छ? अहिलेको यो छदमभेसीले चिन्न गाह्रो भइरहेछ जनतालाई। गणतन्त्र, लोकतन्त्र, गणतन्त्र छ नेपालमा, लुटतन्त्र हो कि गणतन्त्र हो? अहिले लोकतन्त्र छ कि दलतन्त्र छ? दलतन्त्रलाई लोकतन्त्रको जलप लगाइदिने, लुटतन्त्रलाई गणतन्त्र भनिदिने, अनि जनतालाई मजाले लुटिराख्ने। जनतामा के हो भने गठबन्धन चेन्ज, अब गर्छ, अब गर्छ, यत्रो गर्छ, कहिले दुई तिहाई हुँदा त गर्दैन, सर्वसहमत सहमति हुँदा त गर्दैन, अनि कहिले गर्छ त भन्ने प्रश्न आउँछ। त्यसैले यस्ता बहसको पछाडि लागेर खेर समय।
त्यसमा अब नेपाल चीन सम्बन्धको कुरा गर्दाखेरि तपाईँलाई थाहा छ, नेपालको परराष्ट्र मन्त्री भोलि चीन भ्रमण जाँदै हुनुहुन्छ नारायण श्रेष्ठ। 9 दिने भ्रमण तय भएको छ, कार्यतालिका बाहिर आइसक्यो। बीआरआई भित्र्याउने सरकारको तयारी छ। नेपालमा बीआरआई चाहिन्छ?
म तपाईँलाई के भन्छु भने नेपालका नेताहरूले गर्दा हाम्रा छिमेकीसँग सम्बन्ध अविश्वसनीय बनाए, विदेशीहरूको सम्बन्ध पनि भत्ताभुङ पारे।
ठ्याक्कै
कुनै देशसँग एउटा विश्वसनीय रिलेसन छैन। अहिले पनि तपाईँ हेर्नुहुन्छ भने लगानी आउँछ भन्दै कहिले आउँदैन। एउटा लगानीकर्ता पनि नेपालमा फेथ गर्न सकिरहेको छैन, ऋण दिनेले पनि फेथ गरे, अनुदान दिनेले पनि विश्वास गरिरहेको छैन, किनकि अविश्वसनीय बनाए। अहिलेको नेताहरूले जवाब दिनुपर्छ, चाइना, इन्डिया अन्य देशहरूसँग सम्बन्ध किन ध्वस्त भयो, किन ध्वस्त भयो भन्ने जवाब दिनुपर्छ। आज जानुहुन्छ फेरि भोलि उल्टाउनुहुन्छ, त्यसरी किन गर्नुहुन्छ त्यो खेल? अहिले जसरी 9-9 दिन भन्ने कुरा सुन्दा नै अचम्म लाग्ने। परराष्ट्र मन्त्री, उप प्रधानमन्त्री, एउटा इम्पोर्टेन्ट देशको मानवर्धन गर्ने, 9 दिन हामी गाउँघरमा एउटा ज्वाइँ पनि 9 दिन बस्यो भने हल्का हुन्छ भन्छ क्या।
देशको उप प्रधानमन्त्री 9 दिन एउटा देशमा बस्ने,
तपाईँ कसै कहाँ जानुभयो थिति, एक दिन बस्नुभयो एउटा मिठो मसिनो खुवाउँछ, 2 दिन बस्नु अलिक घटाउँछ, 3 दिन बस्नु घटाउँछ, अनि घरको बेइज्जती गर्ने अर्को घरमा गएर 9-9 दिन बसेर त्यहाँको नेपालको इमेज ध्वस्त गरिदिने। ठिकैको जानुहोस् न, कुनै काम गर्नुपर्ने छ भने 9-9 दिन जानु भनेको हाम्रो देशको इमेज खस्काउनु पनि हो। 9-9 दिन जानु भनेको देश समयको बर्बादी पनि हो, त्यो पद र कुर्सीको बर्बादी पनि हो।
अरू देशको विदेश मन्त्री आउँदैन, एक दिन पनि काठमाडौँ बस्दैन।
त्यसैले बस्दैन। तर हामी 9 दिन गएर त्यहाँ मजाले भनेपछि त्यो कुनै पनि हिसाबले उचित छैन। यदि 9 दिन हो भने मेरो विचारमा उचित छैन र यो हुँदै होइन। नेपाली जो अहिलेका नेताजीहरू छ यसले विदेशीसँगको रिलेसन पनि ध्वस्त बनाउँदैछ, विश्वसनीय बनाइरहेको छैन। जबकि छिमेकीसँगको सम्बन्ध हाम्रो राम्रो हुनुपर्छ। नेपालको तरक्कीको लागि राम्रो सम्बन्ध भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। तर काउन्टरमा खडा हुने, इन्डियाको काउन्टर चाइना प्रयोग गर्ने, चाइनाको काउन्टर इन्डिया प्रयोग गर्ने, यताको उति कुद्ने, उताबाट यता कुद्ने प्रवृत्तिले नेपाललाई बर्बादी हुँदैछ। त्यसैले म फेरि भन्छु, नेपाललाई विश्वसनीय रहन देऊ। विदेशीसँग को किन नेपाली भनेको इमान्दार भन्छ, नेपाली भनेको बहादुर भन्छ, नेपाली भनेको विश्वासयोग्य भन्छ। तर नेताहरूको यो बान्दर प्रवृत्तिले गर्दा नेपालीको इमेज विदेशमा विश्वको सामु झुकेको छ, खस्केको छ। त्यसलाई सुधार्न पनि यो नेताजीहरूबाट पार लाग्छ भन्ने मलाई लाग्दै लाग्दैन।
त्यसो बीआरआई अगाडि बढाउनु पर्छ भन्ने पक्षमा तपाईँ हो?
अनि बिहारको यो मैले भने तपाईँले अरू देशको इन्ट्रेस्टमा किन जानु पर्यो?
चीनसँग ऋण लिने कि लिने? ठ्याक्कै सिधा पर सिधा उत्तर।
नेपालको नेताहरूको कुनै आफ्नो भिजन छ? चाहे एमसिसीको विषय होस्, चाहे विभिन्न विभिन्न प्रोजेक्टमा होस्, उनीहरूको त कुनै भिजनै देखिँदैन। आफ्नो प्लान अन्तर्गत लाने होला नि त विदेशीको प्रोजेक्ट, आफ्नो प्लान त केही पनि छैन। आफू किन चाइना जाने भने केही छैन, चाइनाको इन्भाइटमा जाने हो, चाइनाको प्लानमा जाने हो, अमेरिकाको प्लानमा जाने हो भने यसरी अर्काको प्लानमा गएर नेपालको तरक्की हुन्छ? नेपालको आफ्नो प्राथमिकता, नेपालको आफ्नो टार्गेट केही पनि छैन। नेताजी गएर ज्वाइँ जस्तो त्यहाँ खाने, मसिनो झुटसाँच कुरा गर्ने, आउने, योभन्दा केही पनि गर्दैन।
तर हाम्रो देशमा छ नि पछिल्लो समय बीआरआईको कुरा गर्दा चिनिया राजदूतले भन्नुभयो नि त, पोखरा अन्तर्राष्ट्रिय एयरपोर्ट बीआरआई परियोजना अन्तर्गत भन्नुभयो, तर त्यो राम्रोसँग सुचारू हुन सकेन। तपाईँ के भन्नुहुन्छ?
त्यो ओहियात कुरा हो। जसरी मैले भने नेपालमा जो भइरहेछ, हामीले काठमाडौँको भूगोलले हामीलाई यो अन्तर्राष्ट्रिय एयरपोर्टको लागि उपयुक्त भएन भनेर हामी निजगढ लाग्यौँ। निजगढको लागि लागेको थिएन, काठमाडौँको नजिकमा त्यही भूगोल पर्यो र निजगढमा एयरपोर्ट बनाउन लाग्यो। त्यसको काउन्टरमा अर्को एयरपोर्ट बनाइयो, निजगढलाई जहाँको तहाँ छोडेर। त यसको हाम्रो प्राथमिकता थिएन, अर्काको इन्ट्रेस्टमा गर्न लगाइयो। आखिर के परिणाम आयो? एयरपोर्टमा ऋण त नेपाली जनता सबैले बेहोरिरहेछ, तर एयरपोर्टबाट आम्दानी किन आएन? कम्तीमा लागतको वापत त आउनु पर्थ्यो, ब्याज बराबर त आउनु पर्थ्यो। तपाईँ ब्याजमा पैसा लिने र त्यति ब्याज वापत पनि पैसा उठाउन नसक्ने जसले यो काम गरेका थिए त्यसले जवाब दिनुपर्छ पर्दैन?
उसले अब जवाब दिनुपर्छ कि पर्दैन? जहाज किन्ने, उडाउनै नसक्ने, यस्तो पनि हुन्छ। कुकर्म गर्ने, जे मन लाग्यो त्यही गर्ने, देशका जनतालाई ऋण थुपारिदिने र आफ्नो इन्ट्रेस्ट पुरा गर्ने, त्यसको कमिसन खाएर मस्त हुने। जो जवाब हामीले गल्तीहरू हेरिरहेछौँ, अब जवाब माग्ने बेला हो। म नेपाली जनतालाई अपिल गर्न चाहन्छु, नेताजीले केही गर्छ कि भने अझ पनि अपेक्षा छ भने त अब फेरि गल्ती गर्नुहुन्छ, अपेक्षा इन्ड गर्नुहोस् र यसलाई अब जवाबदेही बनाउनुहोस्। त्यसलाई जवाबदेही बनाउनु भयो भने देशलाई बचाउन सक्नुहुन्न भन्ने लाग्छ।
अब मधेस प्रदेशको कुरा गर्दा त्यहाँको मुख्यमन्त्रीले धमाधम मन्त्रीमण्डल विस्तार गरिरहनु भएको छ, मधेसमा विकास भएको छ।
त्यही त भने सरकार मात्र चेन्ज भइरहेछ, सरकारको विकास भयो, मन्त्रीजीको विकास भयो, मन्त्रीहरूको विकास भयो, जनताको विकास के हुन्थ्यो? अहिले मानव विकास विकासमा तल छ। उपेन्द्र यादवको पार्टी जो 6 वर्षदेखि राज गरिरहेको छ, त्यसले जवाब दिनुपर्छ पर्दैन? मधेसमा तिमीले के गर्यौ भने जवाब दिनुपर्छ पर्दैन? मधेसी जनताको हालत कहाँ थियो र कहाँ पुर्यायो भने यसको जवाब दिनुपर्छ पर्दैन? आज मधेस मजाक भएको छ, भ्रष्टाचारको अड्डा भएको छ, लुटको अड्डा भएको छ, मधेसी जनताको इमेज खराब भएको छ, मधेसमा के पनि हुँदैन, लुट मात्र हुन्छ भन्ने एउटा सन्देश गएको छ। अस्ति मात्र सुने मैले, गृह मन्त्रालय छ, प्रहरी छैन, तर सुराखीको पैसाको लिस्ट आउँछ। 7वटा प्रदेशमा 6वटा प्रदेशमा त लिस्ट आउँदैन, 6वटा प्रदेशमा गृहमन्त्री छ तर यस्तो पैसा निकाल्न पाउँदैन, तर मधेसमा निस्किन्छ। मन्त्री पछि सचिव पछि निकालेको छ भनेपछि यसरी मधेसी जनताको इमेज बिगार्ने, मधेसी जनताको इज्जतसँग खेलवाड गर्ने अधिकार छ त उसलाई? अब भोट मार्फत होइन, भोट मार्फत तँलाई दण्डित गर्छु भने हामी नेपाली जनता र खास गरी मधेसीहरू वेट गर्दैन। अब त जस्तालाई त्यस्तै, भ्रष्टलाई कहाँ अब भोटबाट दण्डित गर्ने, भ्रष्टलाई त भ्रष्टाचारी जस्तै भनेको छौँ हामीले। हाम्रो पार्टीले भनेको छ भ्रष्टाचारीलाई अब जन कारवाही गर्ने, भ्रष्टाचारीको अब निकायले गर्छ, अख्तियारले गर्छ, अख्तियारले गर्ने भए गरिसक्दैन। अख्तियारले तपाईँ हेर्नुहुन्छ प्रधानमन्त्री चोख्याइदिए, विशेष अदालतमा मन्त्री चोख्याइदिए, अनि सानसाना सचिवहरू ललिता निवासमा परे भनेपछि
तर हामी कहाँ प्रभुजी तपाईँले कसरी हेर्नु भएको छ, जो पनि पूर्व मन्त्री अथवा पदमा नबसेको नेता मात्रै पक्रिन्छ क्या, जहाँ पनि जहिले पनि हामी कहाँ ठ्याक्कै नेपालको कुरा गरेको मैले। तर भारतमा हेर्नु त मुख्यमन्त्री केजरीवाललाई पक्रियो, त्यो किसिमको तागत र शक्ति हाम्रो देशको राज्य संयन्त्रसँग छ
मैले भने माथि नै त्यस्तो भएपछि के गर्नुहुन्छ? माथि एउटा निष्पक्ष हैसियतको मान्छे ल्याउनु हो भने त गर्छ, भागबन्डा लिनुहुन्छ अनि त्यो भाग बेचिदिनुहुन्छ। तपाईँले राजदूतहरू बाँड्नुहुन्छ, मेरो भागमा पर्यो दुईवटा राजदूत, पैसा सुन्ने अनि राजदूतलाई बेचिदिने। मेरो भागमा पर्यो कुनै आयोग, संवैधानिक आयोगहरू एउटा बाँडफाँट हुन्छ, कुनै पार्टीले पर्यो अख्तियार अनि पैसाले बाँडिदिनुहुन्छ। अनि किनेको पैसाले टेन्डर मार्फत किनेको मान्छेले देशलाई उभ्याइदिन्छ। पकेटको मान्छेहरू आसेपासेहरूलाई ल्याएर नियुक्ति गर्नुहुन्छ, आफ्नो सेटिङ गर्नलाई नियुक्ति गर्नुहुन्छ अनि त्यसले केही गरी खान्छ। तर हामी यो देशमा जो निकास जस्तो यति नै भ्रष्टाचार बढिरहेछ कि अख्तियारले गरी खान्छ त, 10वटा कारवाही गर्छ, 10,000 भ्रष्टाचार भइरहेछ। यसरी जुन स्केलमा नेपालमा लुट चलिरहेको छ, अब जनता जागेन भने भ्रष्टाचार निर्मूल गर्न सक्नुहुन्न, रोक्न सक्नुहुन्न। त्यसैले मेरो आग्रह के छ भने अब जनता एकछिन अगाडि आउनु
होइन। जनता जाग्नुपर्छ, जनता जागे भारतमा भ्रष्टाचार विरोधी अभियान सुरु भयो होइन। अन्ना हजारेको कुरा गर्नुहुन्छ तपाईँलाई थाहा छ, अहिलेको केजरीवाललाई त व्यापक रूपमा उहाँले समर्थन गर्नुभएको, तर अहिले आएर उहाँले पनि असहमति व्यक्त गर्नुभयो, केजरीवालले जे गर्नुभयो गलत गर्नुभयो भनेर।
हो। मैले भने नेपाल इन्डिया एउटा ठुलो देश हो, त्यहाँ पनि ठुलो छ, तर पनि एउटा केही न केही न्याय जस्तो देखिन्छ नि। यहाँ महाराजीले समात्छ, आयोगको प्रतिवेदनको हवाला दिएर समातेर स्वास्थ्य भनेर छोडिन्छ। अपराधीको के जेलमा उपचार हुँदैन र, थुनामा उपचार हुँदैन र, के हस्पिटलमा राखेर अरू अरू बन्दीहरू कैदीहरू के उपचार भइरहेको हुँदैन र? यस्ता बकवास गरेर दुनियाँले गुमराह बनाउने के त समात्नै हुँदैन थियो, दोषी हो भने छोड्नै हुँदैन थियो। यस्तो मजाक त इन्डियामा हुँदैन नि पक्कै, छुट्यो भने पनि एउटा प्रोसेसमा छुट्छ।
अहिले मुख्यमन्त्री पनि त हिरासतमा हुनुहुन्छ, प्रहरीले गिरफ्तार गरेर राखेको छ त।
त्यसैले म भन्छु नेपालमा जो कुकर्महरू भइरहेछ, जो गलत क्रियाकलाप भइरहेछ, जसले नेपाली जनताले निराश बनाइरहेछ, दिक बनाइरहेछ, आक्रोशित बनाइरहेको छ, यो दिन अन्त हुनुपर्छ। यो सदैव यसरी चलिराख्न सक्दैन। त्यसैले जसले यो गराइरहेको छ, जननी भनेको यो व्यथितिको जननी भनेको दलतन्त्र हो, दलको प्रमुख नेताहरू हो। त्यसैले प्रमुख नेताहरूले दण्डित नगर्दासम्म देश ट्र्याकमा हुँदैन।
अब ठ्याक्कै जहाँ जाँदा अहिलेको अवस्थामा छ नि, अबको निकास संहिता खारेज हो त
सङ्घीयतै होइन त के सङ्घीयता? अहिलेको देश लोकतन्त्र हो त, यो देशमा लोकतन्त्र।
होइन? प्रदेशमा भाँड भैलो भयो क्या, कुनै पनि प्रदेशको सरकारले स्थायित्व प्राप्त गर्न सकेन, त्यहाँ पनि द्वन्द्व विवाद मतभेद।
त्यही त म तपाईँलाई सुन्नुहोस्, अहिले सबैले सुन्नु, म तपाईँलाई ऋषिजी म दुई तिनवटा कुरा आज भन्न उचित ठान्छु। मान्छेले भन्छ लोकतन्त्र छ बचाउनु पर्छ, मान्छेले भन्छ सङ्घीयता छ बचाउनुपर्छ, मान्छेले भन्छ समानुपातिक छ बचाउनुपर्छ। म तपाईँलाई भन्छु समानुपातिक भनेको त उत्पीडितहरूलाई, कमजोर मान्छेलाई ल्याउने हो।
शासकलाई कहिले पनि आरक्षण हुँदैन। नेपालमा शासकलाई आरक्षण छ। माथिल्लो वर्ग समुदायिक हिसाबले पनि माथिल्लो, वर्गीय हिसाबले पनि माथिको मान्छेहरू त्यो अवसर प्राप्त गरिरहेछ र जनताप्रति जवाबदेही पनि छैन। तपाईँले चारवटा ब्यालेटमा भोट मार्नुभयो, दुईटा प्रत्यक्ष दुईटा समानुपातिक, चारजनाको नाम सोध्यो भने कुनै नेपालीले भन्न सक्दैन, दुईटाको मात्र नाम भन्न सक्छ। तपाईँ कहाँ कोही समानुपातिक हजुर मलाई भोट दिनु भने भन्न गएको छैन। कस्तो लोकतन्त्र भन्ने प्रश्न आउँछ। सङ्घीयता भनेको त सिधै हामी बुझ्छौँ, राज्य कि त बन्दुकले चल्छ कि त पैसाले चल्छ। पैसा भनेको राजस्वको अधिकार र पैसाको अधिकार केन्द्रसँग छ अनि सुरक्षाको अधिकार केन्द्रसँग छ। कसरी सङ्घीयता हो मलाई बताउनुहोस्। राज्य एउटा हुन्छ, कुनै पनि देशमा राज्य एउटा हुन्छ, विभिन्न राज्य मिलेर सङ्घ बन्छ। नेपालको यस्तो सङ्घीयताको मजाक हो कि 3 टायरको राज्य रे 761वटा सङ्घीय इकाइ, 761वटा सङ्घीय इकाइ हुन्छ त देशमा। यो मजाक होइन त के हो त? विश्वमा कहीँ पनि 761वटा सरकार छैन। नेपालमा नेपालको यस्तो सङ्घीयता हो कि 761वटा सरकार यस्तो दुनियाँमा हुन्छ, केही पनि गर्नु छैन। 761वटा सरकार राजा महाराजा जस्तो हुन्छ नि। यो काठमाडौँमा एउटा महाराजा छ, त्यसले भन्छ सुकुम्बासी हटाउँछु, गरिबी हटाउँछु भन्दैन, गरिबलाई हटाउँछु भन्छ। यस्ता नि कुरा गर्छ। गरिबी हटाएर देखान, बेरोजगारी हटाएर देखान, गरिबले माथि धनिक बनाएर देखान, तर भन्छ साना व्यापारी हटाउँछु, खुद्रा व्यापार गर्नै हुँदैन, कबाड त हटाइनै पर्छ, गार्मेन्ट बन्द गर्नु।
बालेन शाहले त काठमाडौँ उपत्यकामा त फुटपाथमा त पसल राख्नै दिनु भएन, रोक्नुभयो।
त्यसैले यस्ता देशभरिका यस्ता राजाहरू छ देशमा यस्ता। म तपाईँसँग सोध्न चाहन्छु, मानव कबाड भनेको यसो हेर्दा मान्छेले भन्छ गार्मेन्ट बन्द गर्नु त्यसैले भने अब जनता एकछिन अगाडि आउनु
कबाडीको छ नि व्यापार गर्नेहरू त अहिले बालेन शाहले त काठमाडौँ उपत्यकामा त होइन, जनता थाहा छ अहिलेको केजरीवाललाई त व्यापक रूपमा उहाँले समर्थन गर्नुभएको, तर अहिले आएर उहाँले पनि असहमति व्यक्त गर्नुभयो, केजरीवालले जे गर्नुभयो गलत गर्नुभयो भनेर।
हो। मैले भने नेपाल इन्डिया एउटा ठुलो देश हो, त्यहाँ पनि ठुलो छ, तर पनि एउटा केही न केही न्याय जस्तो देखिन्छ नि। यहाँ महाराजीले समात्छ, आयोगको प्रतिवेदनको हवाला दिएर समातेर स्वास्थ्य भनेर छोडिन्छ। अपराधीको के जेलमा उपचार हुँदैन र, थुनामा उपचार हुँदैन र, के हस्पिटलमा राखेर अरू अरू बन्दीहरू कैदीहरू के उपचार भइरहेको हुँदैन र? यस्ता बकवास गरेर दुनियाँले गुमराह बनाउने के त समात्नै हुँदैन थियो, दोषी हो भने छोड्नै हुँदैन थियो। यस्तो मजाक त इन्डियामा हुँदैन नि पक्कै। छुट्यो भने पनि एउटा प्रोसेसमा छुट्छ।
अहिले मुख्यमन्त्री पनि त हिरासत हुनुहुन्छ, प्रहरीले गिरफ्तार गरेर राखेको छ त।
त्यसैले म भन्छु नेपालमा जो कुकर्महरू भइरहेछ, जो गलत क्रियाकलाप भइरहेछ, जसले नेपाली जनताले निराश बनाइरहेछ, दिक बनाइरहेछ, आक्रोशित बनाइरहेको छ, यो दिन अन्त हुनुपर्छ। यो सदैव यसरी चलिराख्न सक्दैन। त्यसैले जसले यो गराइरहेको छ, जननी भनेको यो व्यथितिको जननी भनेको दलतन्त्र हो, दलको प्रमुख नेताहरू हो। त्यसैले प्रमुख नेताहरूले दण्डित नगर्दासम्म देश ट्र्याकमा हुँदैन।
अब ठ्याक्कै जहाँ जाँदा अहिलेको अवस्थामा छ नि, अबको निकास संहिता खारेज हो त
सङ्घीयतै होइन त के सङ्घीयता? अहिलेको देश लोकतन्त्र हो त, यो देशमा लोकतन्त्र।
होइन? प्रदेशमा भाँड भइलो भयो क्या, कुनै पनि प्रदेशको सरकारले स्थायित्व प्राप्त गर्न सकेन, त्यहाँ पनि द्वन्द्व विवाद।
त्यही त म तपाईँलाई सुन्नुहोस्, अहिले सबैले सुन्नु, म तपाईँलाई ऋषिजी म दुई तिनवटा कुरा आज भन्न उचित ठान्छु। मान्छेले भन्छ लोकतन्त्र छ बचाउनु पर्छ, मान्छेले भन्छ सङ्घीयता छ बचाउनु पर्छ, मान्छेले भन्छ समानुपातिक छ बचाउनु पर्छ। म तपाईँलाई भन्छु समानुपातिक भनेको त उत्पीडितहरूलाई, कमजोर मान्छेलाई ल्याउने हो। शासकलाई कहिले पनि आरक्षण हुँदैन। नेपालमा शासकलाई आरक्षण छ। माथिल्लो वर्ग समुदायिक हिसाबले पनि माथिल्लो, वर्गीय हिसाबले पनि माथिको मान्छेहरू त्यो अवसर प्राप्त गरिरहेछ र जनताप्रति जवाबदेही पनि छैन। तपाईँले चारवटा ब्यालेटमा भोट मार्नुभयो, दुईटा प्रत्यक्ष दुईटा समानुपातिक, चारजनाको नाम सोध्यो भने कुनै नेपालीले भन्न सक्दैन, दुईटाको मात्र नाम भन्न सक्छ। तपाईँ कहाँ कोही समानुपातिक हजुर मलाई भोट दिनु भने भन्न गएको छैन। कस्तो लोकतन्त्र भन्ने प्रश्न आउँछ। सङ्घीयता भनेको त सिधै हामी बुझ्छौँ, राज्य कि त बन्दुकले चल्छ कि त पैसाले चल्छ। पैसा भनेको राजस्वको अधिकार र पैसाको अधिकार केन्द्रसँग छ अनि सुरक्षाको अधिकार केन्द्रसँग छ। कसरी सङ्घीयता हो मलाई बताउनुहोस्। राज्य एउटा हुन्छ, कुनै पनि देशमा राज्य एउटा हुन्छ, विभिन्न राज्य मिलेर सङ्घ बन्छ। नेपालको यस्तो सङ्घीयताको मजाक हो कि 3 टायरको राज्य रे 761 केन्द्रसँग छ। राज्य नाम सोध्यो भने कुनै नेपालीले भन्न सक्दैन।